हेलो साथीहरू, आज चाहिँ म जाँदैछु इटहरी। किन भन्दाखेरि म तपाईहरुलाई अहिले एकछिनमा भन्छु है। अहिले चाहिँ म जाँदैछु धरानबाट इटहरी र मेरो फ्यामिली, मेरो मम्मी, बाबा, बाजे, बहिनीहरू आउनुहुँदैछ इटहरीमा। त्यही भएर म चाहिँ इटहरी जाँदैछु। अब चाहिँ म रेडी भएर जान आँटेँ। ल साथीहरू, म लागेँ इटहरी। अहिले चाहिँ म पुगिसकेको छु इटहरी र मैले देखिसकेँ मेरो मम्मीलाई र मेरो बाजेलाई देखिसकेँ। अनि मैले मेरो बाबा र बहिनीलाई देखिनँ। मैले सोधिरहेको छु कहाँ जानुभयो भनेर, उता पर कामले जानुभएको छ भनेर देखाउनु हुँदैछ क्या मेरो मम्मीले चाहिँ। अनि मेरो बाजे चाहिँ बसिराख्नु भएको रहेछ। मेरो बाजेको घुँडा दुखेर है बसिराख्नु भएको रहेछ। अनि भर्खर आएको भनेर मलाई सोध्नु हुँदैछ क्या। अनि मैले पनि सोधिरहेको छु। अनि पारिबाट अनि मेरो बाबा र बहिनी पनि आउनुभयो है। अनि बोलाउनु हुँदैछ पर। मैले चाहिँ बाजेसँग बोल्दै जिस्काउँदैछु क्या, बाजेलाई किन आउनुभएको भनेर जिस्काउँदैछु मेरो बाजेलाई। अनि मेरो बाबा र बहिनी चाहिँ आइसक्नु भएको छ र हामी चाहिँ रोड पारी फेरि क्रस गर्दैछौँ तपाईँहरूको लागि सरप्राइज, किनभने हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ है साथीहरू। फ्यामिली सबै हामी फिल्म हेर्न जाँदैछौँ। कुन फिल्म भन्नुहुन्छ भने परान फिल्म। त्यो फिल्म यस्तो राम्रो, यस्तो राम्रो छ भनेर सुन्यो है। यो सबै फ्यामिली गएर नै हेर्नुपर्छ, यो राम्रो फिल्म छ भने त भनेर हामी चाहिँ सबै फ्यामिली आइसकेको छौँ साथीहरू फिल्म हेर्न। धरानमा पनि एकदम प्याक, त्यही भएर इटहरीमा रहेछ सिट खाली, त्यही भएर मैले चाहिँ इटहरीमा काटेर हामी इटहरी गइसकेको छौँ र हामी भित्र पनि छिरिसक्यौँ साथीहरू। अनि मेरो बहिनीले चाहिँ हेर्दैछ क्या, खानेकुरा के के छ भनेर हेर्दैछ। अनि मलाई पनि हेर्नु न भन्दैछ। अनि मेरो बाजेलाई चाहिँ मेरो मम्मी र बाबाले डोर्याउँदै लानु हुँदैछ। फाइनल्ली हामीले चाहिँ भित्र छिरेर फिल्म हेरिसक्यौँ साथीहरू है। अब फिल्मको त भिडियो खिच्न मिल्दैन, तर यो अन्तिमको भिडियो चाहिँ मैले खिचेको छु है साथीहरू। नरुने कोही थिएन, तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। मेरो बहिनीलाई नै हेर्नु कसरी रुँदैछ भनेर है। ऊ चाहिँ पुरा रोएको रोएकै छ। म पनि नरोएको चाहिँ होइन है साथीहरू, रोएको हो, तर भिडियो चाहिँ बनाएको छैन। साथीहरू हेर्नु होला, मेरो बहिनी यस्तो रुँदैछ, यस्तो रुँदैछ। मेरो बहिनी मात्र होइन, त्यहाँ नरुने कोही थिएन। तपाईँहरू पनि गएर एकचोटि हेर्न सक्नुहुन्छ न परान, नेपाली चलचित्र परान यस्तो राम्रो छ। त्यसपछि हामीले चाहिँ खाना खाएर निस्क्यौँ है साथीहरू है। अनि निस्किसक्यौँ। यतिखेर हामीले चाहिँ कति बजेको फिल्म हेऱ्यौँ भने 3:30 बजेको फिल्म हेरेको, तर धेरै नै अलिकति नै ढिलो भयो, धेरै नै ढिलो भयो भन्दा नि हुन्छ। राति 8 बज्न आँटिसकेको थियो। त्यसपछि हामी खाना खाएर निस्क्यौँ साथीहरू। अनि अब चाहिँ हामी घर जान लाग्यौँ। Bye bye.